उद्घोषक, धरा, तपाईले आफ्नो वास्तविकताहरू, पीरमर्काहरू, बाध्यताहरू, प्राणीको निम्ति गर्नुपर्ने कर्तव्यहरू सबै व्याख्या गर्नुहोस्। धरा, सभामा उपस्थित महापिता जगत जननी माता प्रकृति माता क्रिस्चियन धर्मका प्रवर्तक भगवान येशू, इस्लाम धर्मका प्रवर्तक भगवान अल्लाह, बुद्ध धर्मका प्रवर्तक भगवान बुद्ध, हिन्दू धर्मका रामकृष्ण शिव आदि देवी देवताहरू र उपस्थित सम्पूर्ण प्रतिनिधिहरूमा म धरा विनयपूर्वक अभिवादन गर्न चाहन्छु। मेरा खुसी आनन्दका कुरा पनि छन्, मेरा दुःख दर्द पीडाका कुरा पनि छन्। धरामा मेरो बच्चे स्थलमा प्राणीहरू खेलेको उफ्रेको मलाई मनपर्छ। सानो बालक आमाको शरीरमा लुटुपुटु भएर खेल्दा आमा रमाउँछिन्। आफ्नो बच्चे स्थलमा सन्तानलाई टाँस्न पाएपछि मलाई अत्यन्त आनन्दको अनुभूति हुन्छ। गुरुत्व मेरै माया हो। गाई बाछा बाछी सम्झेर कराउँदै जान्छिन् दुध खुवाउनलाई। बाछा बाछी आमालाई बोलाइरहेका हुन्छन्। उनी पनि त्यो आवाज सुनेपछि कराउँदै हतार गर्दै आफ्नो सन्तानतिर दौडिन्छिन्। बालकहरू पनि आफ्नै जननीतिर कराउँदै दौड्दै जान्छन्। त्यसैगरी मेरा सारा सन्ततिहरूमा मेरो अपार माया छ। मेरो मायामा सबै सन्ततिहरू लुटुपुटु हुन्छन्। सन्तान र हाम्रो बीचमा अपार माया छ। मैसँग टाँसिएर बस्न चाहन्छन्। त्यो मेरो मायाको कारण हो। सबै प्राणीहरू, वस्तुहरू, बोट बिरुवाहरू, मानवहरू, पंक्षीहरू मसँग नै आकर्षित हुन्छन्। मैसँग टाँसिएर बस्न खोज्दछन्। कोही पनि मबाट टाढा जानै सक्दैनन्। जहाँ जे जति गरे पनि मसँग नै रहन्छन्। यो सबै आकर्षण मेरो गुरुत्व रूपी मायाको प्रभाव हो। प्राविधिक भाषामा यसलाई पदार्थको रूपमा पनि हेर्न सकिन्छ। प्रत्येक पदार्थमा गुरुत्व शक्ति छ, अर्थात् माया छ। बालक र आमा बीचको माया जस्तै मेरो र सारा प्राणीहरूको बीचमा पनि अपार माया छ। यसैले हाम्रो घर परिवारमा अपूर्वको आकर्षण छ, अपूर्वको मिलन छ। आमाको ठूलो मायामा साना बालकहरू आकर्षित भए जस्तै सारा प्राणी, कीट पतङ्गहरू मेरा बच्चे स्थलतिर आकर्षित हुन्छन्। सबैलाई जगत जननी माता जगत पिताले गुरुत्व शक्ति प्रदान गर्नुभएको छ। यही गुरुत्व शक्ति हाम्रो विशाल घर परिवारको माया ममताको केन्द्रबिन्दु हो। सबै यही मायामा आबद्ध भएर बसेका छौँ। सबै प्राणी कीट पतङ्गलाई भन्दा मानवमाथि अति दया गर्नु भएर प्रकृति माताले ज्ञान र सिक्ने कलाको विशाल भण्डार दिनुभएको छ। तर मानव राम्रा कुरा मात्र होइन, नराम्रा कुरा पनि धेरै सिक्न थालेका रहेछन्। झगडा, कलह, द्वन्द्वका प्रविधिहरू विकास गरेर ठूलो आतंक मचाइरहेका छन्। कतै मेरा अङ्गमा टनेलहरू बनाएर मेरो भित्री भागमा पीडा पैदा गराएका छन्। कतै पहाडहरू खनेर सतहको रूप नै बदलिदिएका छन्, सतह कान्तिविहीन बनाइदिएका छन्। मानव शरीरमा विषादी जम्मा भएपछि दाद खटिराहरू निस्के जस्तै मेरो शरीरभर घाउ खटिराहरू निस्किएका छन्। बाली नाली बोट बिरुवाका लागि तयार गरेका खाद्य पदार्थहरू रासायनिक मल प्रयोगले नष्ट बनाइदिएका छन्। अम्लीय पदार्थले मेरो बाहिरी सतह चिलाइरहेको छ। जसरी लुतो दाद आउँदा चिलाउँछ त्यसै गरी पुरा शरीर चिलाइरहेको छ। कनाउने मेरा हातहरू छैनन्। वायुहरूले बाहिरबाट सुमसुम्याउने गर्दथे, ती वायुहरू पनि अहिले अस्वस्थ छन्। खै किन हो कुनी आजकल त्यति क्रियाशील र उत्साहित देखिँदैनन्। तिनीहरूलाई पनि कुनै पीरमर्का परेको होला। उनीहरूसँग राम्रोसँग बुझ्नुहोस्। म भित्र अनेक प्रकारका खनिज द्रव्यहरू छन्। कतै हिरा छन्, कतै मोतीहरू छन्, कतै पन्नाहरू जुवारातहरू छन्, कतै तामा, पित्तल, फलाम अनेक प्रकारका धातुहरू छन्। हजारौं हजार वर्षका अनन्त तपबाट म यस्ता खनिज द्रव्यहरू तयार गराउँछु। मेरो शरीर सञ्चालन गर्न खनिज द्रव्यको तैले पदार्थको बोसोको आवश्यकता पर्दछ। मानव शरीर पृथ्वी, जल, तेज, वायु, आकाशबाट बने जस्तै मेरो पार्थिव शरीर पनि जल, तेज, वायु, पृथ्वी, आकाश पञ्चतत्त्वबाटै बनेको छ। मांसपेशीहरू, हड्डीहरू, नसाहरू, कुरकुरे हाडहरू, रौँहरू, बोसोहरू आदि अनेक तत्त्वहरू मिलेर मानव शरीर बन्दछ। मानव शरीरमा जस्तै मेरा स्थूल शरीरमा कतै ठूला ठूला चट्टानहरू छन्, कतै नरम खालका चट्टानहरू छन्। मानव शरीरमा कुरकुरे हाडहरू भए जस्तै मेरो शरीरमा भएका नरम चट्टानहरू कुरकुरे हाडहरू हुन्। मानव शरीरमा बोसो जस्तै मेरो शरीरमा तैले पदार्थहरू रहेका छन्। मानव शरीरमा रौँले ढाके जस्तै मेरो शरीर रुख बिरुवा वनस्पतिले ढाकिएको छ। मानव शरीर 3 भाग पानी, 2 भाग ठोस पदार्थबाट बनेको हुन्छ। मेरो शरीरमा पनि 3 भाग जल, 2 भाग जमिनले ढाकिएको छ। मानव शरीरमा नसाहरूले रक्त सञ्चार गराए जस्तै मेरो स्थूल शरीरमा रक्त सञ्चार नदी नालाहरूले गर्दछन्। नदी नाला सागरमा पुगेर फेरि बाष्पीकरण भई फर्केर जमिनमा जमिनका भूभागहरूमा नै आउँछन्। जसरी मानव शरीरमा रक्त सञ्चार हुन्छ, त्यसैगरी मेरो भीमकाय शरीरमा पनि जलको सञ्चार हुन्छ। मानव शरीरमा नसाहरूको माध्यमबाट रक्त सञ्चार हुन्छ भने मेरो शरीरमा वायुहरूको र नदीको माध्यमबाट जलको सञ्चार हुन्छ। उद्घोषक। धराको र मानव शरीर रचना उस्तै रहेछ। जसरी शरीरको रक्षा गर्नुपर्छ त्यसै गरी धराको पनि रक्षा गर्नुपर्ने रहेछ। मानव प्राणीहरू जीवित प्राणीहरू हुन्। धरा तपाईँ पनि जीवित ग्रह हुनुहुँदो रहेछ। अत्यन्त महत्त्वपूर्ण कुराको प्रकाश पारिदिनु भयो। तपाईँको आयु लामो पार्न धरामा बस्ने सबै प्राणीको जीवन सरल सरस बनाउने के के गर्नु आवश्यक छ प्रष्टसँग बताइदिनुहोस्। मानव शरीर रचना र धराको संरचना उस्तै रहेछ। यो महान कुरा बुझ्ने सौभाग्य मिल्यो। धराको आयु लामो पार्न, धरालाई दीर्घजीवी बनाउन के गर्नु पर्ला? बाढी, पहिरो, भूकम्प, रोगका महामारी आदि दैवी प्रकोप हटाउन के गर्नु पर्ला बताइदिनुहोस्। धरा, मेरो उदरमा तैले पदार्थको भण्डार छ। यो तैले पदार्थ मेरो भीमकाय शरीरको लागि आवश्यक पर्ने पौष्टिक तत्त्व हो। जसरी मानव प्राणीको शरीरमा बोसोको महत्त्वपूर्ण स्थान छ, त्यसै गरी मेरो भीमकाय शरीर बलिष्ठ बनाउन तैले पदार्थहरूको आवश्यकता पर्दछ। तैले पदार्थ उदरबाट निष्कासन गरेपछि म भित्रको शक्तिमा ह्रास आउँछ। त्यति मात्र होइन, तैले पदार्थ झिकेपछि मेरो भीमकाय शरीरको उष्णता कम हुन थाल्दछ, अर्थात् धरा छिटै शिथिल बन्दै जान्छिन्। जसरी चन्द्रमा शिथिल भइन् त्यसै गरी धरा पनि शिथिल हुनेछिन्। धरा सेलाउने क्रम तीव्र हुनेछ, उष्णता नष्ट हुँदै जानेछ। बाहिरी वायुमण्डलमा उष्णता बढे पनि भित्री उष्णता कम हुँदै जानेछ र सेलाउने प्रक्रियामा तीव्रता आउनेछ। मेरो उदरमा भएका तैले पदार्थहरू मेरो भीमकाय शरीर सुरक्षाको लागि बनेका छन्। मानवहरूले तैले पदार्थहरू झिक्नका लागि अनेक ठूला ओडारहरू बनाएका छन्। त्यसै गरी सुन, चाँदी, हिरा, मोती, फलाम, तामाका अनेक खानीहरू ओडार बनाएर खन्ने गरेका छन्। मलाई यता खोदाइका कार्यले अत्यन्त ठूलो पीडा पैदा भएको छ। मलाई बेला बेलामा ताप बढ्ने, काम ज्वरो आउने गर्दछ। भूकम्पको कारण, सुनामी, बाढी पहिरोको कारण पीडाहरूको निष्कासन हो। उदारको वस्तु झिकेर मलाई असन्तुलित पारेपछि मेरो शरीर शारीरिक पीडा बाहिर निष्कासन हुन थाल्दछ। लडाईँ झगडा गर्ने, बमबाड गर्ने गरेर घाउ चोट लगाएपछि अत्यन्त ठूलो पीडा पैदा हुन्छ। रुख बिरुवा रोप्ने, बाली नाली लगाउने गर्दा मलाई अत्यन्त आनन्दको अनुभूति हुन्छ। मानवहरू मलाई पीडा दिन होइन, खुसी आनन्द दिन लाग्नु पर्दछ। मेरो यो विनम्र अनुरोध छ। मानव शरीरमा, जनावर प्राणीको शरीरमा संवेदना रहेको हुन्छ। आगोको नजिक कुनै अङ्ग पुग्यो भने तुरुन्त त्यहाँबाट हटाउन आदेश प्राप्त हुन्छ। इलेक्ट्रोम्याग्नेटिक वेभबाट मन मस्तिष्कमा खबर पुग्दछ र तुरुन्त हटाउन पनि इलेक्ट्रोम्याग्नेटिकको वेभबाट खबर प्राप्त हुन्छ। शरीरको जुनसुकै भागमा भएको संवेदना पनि मन मस्तिष्कमा पुग्दछ र त्यहीँबाट आदेश पनि प्राप्त हुन्छ। त्यसैगरी मेरो भीमकाय शरीरमा पनि प्रकृति विरोधी कार्य हुनासाथ संवेदना प्राप्त भइहाल्दछ र इलेक्ट्रोम्याग्नेटिक वेभको रूपमा प्रतिक्रिया निस्किहाल्दछ। पीडा शान्त गर्न कहीँ ज्वालामुखी फुट्छन्, कहीँ भूकम्प जान्छ, कहीँ बाढी पहिरो जान्छन्। मानवले मेरो शरीरमा धेरै ठूलो अत्याचार गरेका छन्। ठूला ठूला गगनचुम्बी घरहरू बनाएर मेरो शरीरमा ठूला ठूला लामा भाला रोपे जस्तो पीडा पैदा गराएका छन्। मलाई खपिसक्नु छैन। साना घर आवास बनाउँदा मलाई पीडा हुँदैन, ठूला गगनचुम्बी घर बनाउँदा अत्यन्त ठूलो पीडा पैदा हुन्छ। तपाईँहरू सम्पूर्णमा म हार्दिक अनुरोध गर्न चाहन्छु, मेरा उदरको तैले पदार्थ झिक्ने कार्य र अग्ला घर बनाउने कार्य बन्द गर्नुहोला, नत्र भावी पिँढीले धरामा सुखपूर्वक जीवनयापन गर्न पाउने छैनन्। अनेक उल्का उत्पातहरू, प्रलयहरू हुनेछन्। शरीरमा बोसो झिकिदियो भने प्राणीहरू रोगाएर मर्दछन्। बोसोको शरीरमा अत्यन्त ठूलो महत्व छ। सबै आवश्यक वस्तुहरूको समायोजन गरी जगत पिता र जगत जननी माताले मेरो यो भीमकायको जन्म दिनुभएको छ। मेरो निवेदन छ, मेरा उदरबाट खनिज द्रव्य र तैले पदार्थ निकाल्ने ठूला ओडारहरू खन्ने कार्य बन्द गर्नुहोस्। उद्घोषक, धरा मातामा म प्रणाम गर्न चाहन्छु। तपाईँ माथि भएका अन्याय अत्याचारको म सम्पूर्ण मानवको तर्फबाट क्षमा याचना गर्दै म एउटा नम्र निवेदन गर्न चाहन्छु। धरा मातामा हामी धरावासी मानवहरूको तर्फबाट विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। माता, मानवहरूले जमिनमा गुड्ने, आकाशमा उड्ने र जलमा हिँड्ने अनेक यन्त्र उपकरणहरू बनाएका छन्। तिनीहरू सञ्चालन गर्न इन्धनको आवश्यकता पर्दछ। पेट्रोल, डिजल, मोबिल आदि तैले पदार्थ बिना यी साधन चल्न सक्दैनन्। मानवको सारा जीवन नै अस्तव्यस्त हुन्छ। माता, के गर्ने?
धरा। मानवको जीवन अस्तव्यस्त हुन्छ भनेर मेरो भीमकाय शरीर नष्ट गर्नु हुँदैन। मनै समाप्त भएपछि मानव प्राणीको जीवन नै यहाँ रहन सक्दैन। यो कुरा मानवले बुझ्न जरुरी छ। प्राणीको शरीरमा जुम्रा उपियाँ पैदा हुन्छन्, तर जुम्रा परेको प्राणी मरेपछि यिनीहरू पनि बाँच्न सक्दैनन्। त्यसैगरी मेरो शरीर शिथिल भएपछि मानव प्राणीको पनि यहाँ अस्तित्व रहँदैन। मेरो आयु लामो भएपछि मानव प्राणीको अनन्तकालसम्म अस्तित्व रहन सक्दछ। मनै समाप्त भएपछि मानव प्राणीको अस्तित्व रहन सक्दैन। चन्द्रमा मृत भइन्, उनमा मानव प्राणीको जीवनधारा चल्न सक्दैन। अहिले म जीवित हुनाले सारा मानव प्राणीहरूले जीवन पाएका छन्। म मृत भएपछि साराको जीवन समाप्त हुन्छ। यसर्थ मेरो धरा आयु लामो पार्नु मानवको कर्तव्य हो। यतातिर म तपाईहरूको ध्यानाकर्षण गर्न चाहन्छु। उद्घोषक, मेसिन उपकरण यानहरू सवारी साधनहरूलाई कसरी सञ्चालन गर्न सकिन्छ, केही उपाय भए बताइदिनुहोस्। हामी त्यो कुरा पालना गर्नेछौँ। धरा। चराचर जगत जगत जननी माता र जगत पिताले बनाउनु भएको हो। यहाँ कुनै कुराको कमी छैन। वस्तुको प्रयोग गर्न जान्नुपर्दछ। सूर्यबाट अनन्त प्रकाश प्रभावित भइरहेको छ। यो अनन्तकालसम्म प्राप्त भइरहनेछ। जति प्रयोग गरे पनि सकिने छैन। सौर्य ऊर्जाबाट तपाईहरू थलयान, जलयान, वायुयान चलाउन सक्नुहुनेछ। मेरो तैले पदार्थ निकाल्न जरुरी नै छैन। यसर्थ वायुयानहरू, स्थलयानहरू, जलयानहरू सबैमा सौर्य ऊर्जाबाट शक्ति पैदा गरेर सञ्चालन गर्न सकिन्छ। मानवहरू अब यतातिर दिलो ज्यान दिएर लाग्न जरुरी छ। वायु ऊर्जाबाट पनि यानहरू सञ्चालन हुन्छन्। अर्को महत्त्वपूर्ण कुरा, जल शक्तिबाट पनि यन्त्र उपकरणहरू यानहरू सञ्चालन गर्न सकिनेछ। हाइड्रोजनलाई बाहिर निष्कासन गरेपछि अक्सिजन बाँकी रहन्छ। यो अक्सिजनले यन्त्र उपकरणहरू सञ्चालन हुन सक्नेछन्। जल ऊर्जाको प्रयोग जलमा र स्थलमा पनि गर्न सकिनेछ। मानवहरू अब आउँदा दिनमा यिनै ऊर्जाहरूको विकासमा लाग्न जरुरी छ। म यही कुरा विनम्र अनुरोध गर्दछु। साथै पटक पटक बमबाणहरू र मिसाइलहरू प्रयोग गरी मेरो बाहिरी आकृति नष्ट बनाइदिनु भएको छ। तपाईहरूले त्यो सबै ठाउँ जहाँ लडाईँ झगडा भएका थिए ती ती ठाउँहरूमा कल्याणकारी बिरुवाहरू रोपेर यिनै बिरुवालाई बढाउन फैलाउन पनि अनुरोध गर्दछु। कल्याण बढाउनको लागि हवन याग गर्नुहुन पनि आग्रह गर्दछु। पृथ्वीको चित्र देखाइएको छ। 1. धरामा गुड्ने, जलमा हिँड्ने, आकाशमा उड्ने सबै यन्त्र उपकरणहरूमा वायु ऊर्जा, सौर्य ऊर्जा र विद्युत ऊर्जाको प्रयोग गरेर तैले पदार्थ धराको उदरबाट झिक्न कम गर्दै लाने र 5 वर्षपछि धराबाट तैले पदार्थ झिक्न पूर्ण रूपमा बन्द गर्न म विनम्र अनुरोध गर्दछु। धराका सन्ततिहरू बोट बिरुवा, कीट पतङ्ग, प्राणी, मानव सबैलाई माया गर्नुपर्ने, प्राणी बोट बिरुवालाई हान्न मार्न काट्न नपाइने। 3. भूवननको संरक्षण गर्ने, धरालाई माया गर्ने, बमबार नगर्ने, हतियार प्रयोग नगर्नेलाई विश्व कल्याण पुरस्कारबाट सम्मानित गर्ने। 4. धरामा घाउचोट लगाउने, फोहोर गर्ने, अग्ला टावरहरू निर्माण गर्ने, विषादी रासायनिक मल प्रयोग गर्नेलाई धरा शान्तिको पाठ पढाउने। 5. लडाईँ झगडा भएका, बमबार भएका स्थानहरूमा कल्याणकारी बिरुवाहरू रोपेर धराको पीडामा मलमपट्टि लगाउने कार्य गर्ने। 6. लडाईँ भएका स्थानहरूमा हवन याग गरी कल्याणलाई बढाउने। उद्घोषक, धरा मातामा धेरै धेरै धन्यवाद, कोटी प्रणाम। जलका प्रतिनिधि वरुण देवता, सबै नदी नाला र जलाशयहरू सबैलाई प्रणाम छ। तपाईहरू सबै प्राणी बोट बिरुवाको प्राणको आधार हुनुहुन्छ। तपाईहरूले भोग्नु परेका कठिनाईहरू, आफ्ना समस्याहरूको बारेमा प्रकाश पार्नुहुन विनम्रतापूर्वक अनुरोध गर्दछु। जलाशय, हामी गंगा, यमुना, बागमती, सिन्धु, त्रिशुली आदि नदीहरूको पीडा उद्घोषक र सम्पूर्ण सहभागीहरूमा अनुरोध गर्न चाहन्छौँ। जगतजननी प्रकृति माताले सबै प्राणीहरूको, सबै बोट बिरुवाको प्यास मेटाउन हाम्रो जन्म दिनुभएको हो। समुद्रको चित्र र दूषित नदीको चित्र देखाइएको छ। भगवान सूर्यनारायण हाम्रा महापिता हुनुहुन्छ। सूर्यनारायणका किरणहरू र वायुको संयोग भएपछि हाम्रो जन्म हुन्छ। वायुहरूले हामीलाई जन्म दिन्छन्। अग्ला पहाडमा हिउँको रूपमा बसेका बेला पनि सूर्य किरणहरूले नै फेरि पुनर्जन्म गराउँछन्। हामी नदी बनेर बहन थाल्दछौँ। वर्षाबाट पनि नदी बन्दछौँ र हिउँ पग्लेर पनि नदी बन्दछौँ। हाम्रो जिम्मेवारी ठुलो छ। हामीले सबै प्राणी बोट बिरुवाको प्यास मेटाउनु पर्दछ। सफा जल सबैलाई खुवाएर तृप्त गर्नु हाम्रो कर्तव्य हो। तर हामीहरू लाचार भएका छौँ। हामीले सफा जल उपलब्ध गराउन सकेका छैनौँ। उद्घोषक, तपाईहरूको जल कसरी दूषित भएको छ यो कुरा प्रष्टसँग सबैलाई सभामा जानकारी गराउनुहोस्।